साँझ सवेरे तेरे गुण गाऊं, हे गोपाल कृष्ण करूं आरती तेरी, हे प्रियापति मैं करूं आरती तेरी। ओ कान्हा तेरे रूप अनुपम, मन को हरता जाए। ओ कान्हा तेरे रूप अनुपम, मन को हरता जाए। मन ये चाहे हर पल अखियां तेरा दर्शन पाए। दर्श तेरा प्रेम तेरा आस है मेरी, दर्श तेरा प्रेम तेरा आस है मेरी। तुझ पे ओ कान्हा बलि बलि जाऊं, साँझ सवेरे तेरे गुण गाऊं। हे गोपाल कृष्ण करूं आरती तेरी, हे प्रियापति मैं करूं आरती तेरी। ये माटी का तन है तेरा, मन और प्राण भी तेरे। ये माटी का तन है तेरा, मन और प्राण भी तेरे। कृष्ण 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 रटे आत्मा मेरे, कृष्ण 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 रटे आत्मा मेरे। ओ मेरे कान्हा बलि बलि जाऊं, साँझ सवेरे तेरे गुण गाऊं। हे गोपाल कृष्ण करूं आरती तेरी, हे प्रियापति मैं करूं आरती तेरी। तुझ पे ओ कान्हा बलि बलि जाऊं, साँझ सवेरे तेरे गुण गाऊं। हे गोपाल कृष्ण करूं आरती तेरी, हे प्रियापति मैं करूं आरती तेरी। ओ कान्हा आरती तेरी, ओ कान्हा आरती तेरी। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। जन्येन जन्यमय जन्त देवा स्थानि धर्माणि प्रथमान्यशन्नः तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः शान्ति देवाः।
महापुराणको मत्स्य महापुराण श्रवण गर्ने यो दिव्य सुवर्ण अवसर प्राप्त भएको छ। अधिक मास जसलाई पुरुषोत्तम महामास भनिन्छ, महिनाहरूमध्ये पनि राजा जसलाई गोलोक विहारिणी भगवान पुरुषोत्तम परमात्माले आफ्नो नाम स्वरूप र महत्व सम्पूर्ण चिज प्रदान गर्नुभएर आनन्द तुल्याउनु भएको छ। र त्यस्तो पुरुषोत्तम महामासमा भगवान मत्स्य नारायणको काखमा रहेर भगवान नारायणकै दिव्य कथारूपी रसामृतलाई रसस्वादन गर्ने यो सुनौलो सुवर्ण अवसर मत्स्य नारायण मन्दिर आसपासवासीलाई र तमाम भक्त सज्जनलाई यो दिव्य सुनौलो अवसर प्राप्त भएको छ। हामी गत सत्रदेखि निरन्तर रूपमा सत्सङ्गात्मक हेतुले विभिन्न शास्त्रमा आधारित, श्रीमद् भागवत महापुराणमा आधारित, मत्स्य पुराणमा आधारित दिव्य भगवानका अद्भुत कथारूपी रसलाई रसस्वादन गर्दै आइरहेका छौँ। मत्स्य महापुराणको हिजो चन्द्रवंशी राजाहरूको दिव्य उपाख्यान हामी श्रवण गर्दै थियौँ। यही चन्द्रवंशमा पछि गएर शर्यातिर्मानवो राजा ब्रह्मिष्ठ सबभूवः यो वाङ्गिरसां सत्रे द्वितीयमहौचिवा। चन्द्रवंशमा सूर्यवंशमा पछि गएर शर्याति नाम गर्नुभएका महाराज उत्पन्न हुनुभयो। शर्याति नाम गर्नुभएका राजाकी अत्यन्त परम सुन्दरी विलक्षणा सुपुत्री थिइन्, जसको नाम थियो सुकन्या। असाध्यै कमलका पुष्प समान जसका नयन थिए, असाध्यै सुन्दरी परम सुन्दरी थिइन् सुकन्या महारानी। राजालाई असाध्यै सुन्दरी पुत्री प्राप्त भएपछि अद्भुत आनन्द प्राप्त भयो। राजकाजका यथोचित धर्मको पालना गर्दै जानुभयो शर्याति नाम गर्नुभएका महाराजले। दिनानुदिन सुकन्या महारानी पनि बढ्दै बढ्दै जानुभयो। एक दिन महाराज शर्याति शिकार गर्ने हेतुले सम्पूर्ण सिपाहीका साथमा वनमा प्रवेश गर्नुभयो। वन उपवन हुँदै जब घना जङ्गलमा पुग्नुभयो, यही बीचमा सुकन्या महारानी सम्पूर्ण साथी सङ्गीका साथमा क्रीडा गर्दै उहाँ पनि जङ्गलमा पुग्नुभयो। 16 वर्षे उमेर, अत्यन्त चुलबुले उमेर, असाध्यै मन चञ्चल थियो सुकन्या महारानीको। साथीसँग क्रीडा गर्दै गर्दै अलिकति पर पुग्नुभयो, त्यहाँ एउटा सुन्दर धमिरोको गोलो देख्नुभयो। त्यो धमिराको गुणबाट दुईवटा ज्योति बलिरहेको देख्नुभयो। त्यो के रहेछ भनेर मनमा असाध्यै खुल्दुली चल्यो र विचार गर्ने हेतुले सुकन्या महारानीले कण्टकारीको काँडा टिपिन लगेर चाहिँ ती जुन ज्योति बलिरहेका थिए जुनकिरी समान भएर त्यो ज्योतिमा कोट्याउन लागिन्। रगतका धारा बहे। ओहो के भयो, मबाट भुल भयो भनेर असाध्यै त्रसित बनेर सुकन्या महारानी राज्यतिर फर्केर जानुभयो। यही बीचमा शिकारमा जानुभएका राजा बडा आश्चर्यमा पर्नुभयो। अश्वको मलमूत्र बन्द भयो। सिपाहीहरूलाई सोध्नुहुन्छ महाराजले, आज मेरो राज्यमा के भयो हँ? कतै तपस्वी च्यवनको ध्यान त भङ्ग भएन? के उत्पात हुन लाग्यो? पक्का पनि मेरो राज्यमा आज केही नराम्रा कर्म भएका छन् भनेर सिपाहीलाई साथमा लिएर महाराज शर्याति फर्किएर चाहिँ राजधानी आउनुभयो। भित्र प्रकोष्ठमा पुग्नु भएको महाराजले आफ्नी परम सुन्दरी सुलक्षणा पुत्री सुकन्या धुरु धुरु रोइरहेकी देख्नुभयो। देवी किन रोएकी, के भयो भनेर सोध्नुहुन्छ महाराज शर्याति। ती देवी भन्नुहुन्छ, पिताजी साथीहरूका साथमा क्रीडा गर्दै उपवनमा पुगेको थिएँ, त्यहाँ एउटा धमिराको गोलो देखेँ, त्यो गोलो के रहेछ भनेर कण्टकारीको काँडाले कोट्याउँदाखेरि रगत आयो त्यहाँबाट। देवी तिमीले जीवनमा भुल गर्यौ, हेर जुन तपस्वी ऋषि तपस्यामा होइबक्सन्छ उनी ऋषिको तपोशक्तिद्वारा हाम्रो यो राज्य आनन्दसँग चलिरहेको छ, राज्यमा सुन्दर सुन्दर वैभव प्राप्त भइरहेको छ, हामी निश्चिन्त राज्य सञ्चालन गर्न पाइरहेका छौँ। तिनै वयोवृद्ध च्यवनका नेत्रलाई भङ्ग गरिदिने काम गर्यौ देवी। रिसले क्रुद्ध हुनुभयो र च्यवनले यदि श्राप दिनुभयो भने हाम्रो सम्पूर्ण अस्तित्व समाप्त हुन्छ। त्यसैले जाउँ, भुल भयो, च्यवनका पासमा शरण परौँ भनेर आफ्नी पुत्री सुकन्यालाई साथमा लगेर जानुभयो च्यवन मुनि भएको ठाउँमा र गएर दशमला जोड्दै शर्याति राजा बिन्ती गर्नुहुन्छ, प्रभु मेरी छोरीबाट ठुलो भुल भयो, हजुरले क्षमा दिनुहोला। भुलवश मेरी छोरीले हजुरका नेत्रलाई भङ्ग गरिदिने काम गरेकी रहेछिन्, क्षमा दिनुहोला प्रभु भनेर क्षमा माग्नुभयो। शर्याति महाराजलाई च्यवन महाराज भन्नुहुन्छ, राजन तिमीले त भुल भयो भनेर क्षमा पनि माग्यौ, तिम्रो तर्फबाट गर्ने काम त तिमीले गर्यौ, तर नेत्रहीन ऋषि भएर अब म मेरो तपस्यालाई कसरी अगाडि बढाउन सक्छु? त्यसैले म तिम्रो छोरीलाई श्राप दिन्छु भनेर रिसाउन खोज्नुभयो। महाराज शर्याति भन्नुहुन्छ, गुरुदेव त्यसो नगर्नुहोला। सन्त हृदय नवनीत समाना, सन्तहरूका हृदय त नौनी समान कोमल हुन्छ भन्ने मैले सुनेको छु। गुरुदेव यदि मेरी छोरीलाई हजुरले श्राप दिनुभयो भने मेरी छोरीको के अवस्था होला? यी बालक छिन्, केवल केवल बालिका सम्झेर यी छोरीलाई कृपा गर्नुहोला। यत्पूर्वं विधिना ललाट लिखितुम तन्मार्जितुम कक्षमा, यदि ललाटमै मेरी छोरीलाई हजुरको श्राप पर्न लेखेको रहेछ भने त त्यो श्राप मैले कसरी टार्न सकुला? तथापि गुरुदेव ममाथि हजुरको निगाह हुन्छ भने मेरी कन्यालाई हजुरले आशीर्वाद प्रदान गर्नुहोस्, हामीबाट ठुलो भुल भएको छ, बडा बिन्ती गर्नुभयो महाराजले। महर्षि च्यवनले एउटा शर्त लगाउनुभयो, राजन तिम्री छोरीका साथमा यदि मेरो विवाह हुन्छ भने म तिम्री छोरीलाई श्राप दिँदिनँ। राजालाई धर्म सङ्कट आइलाग्यो। असाध्यै परम सुन्दरी 16 वर्षीय उमेरकी ती सुकन्या ती वयोवृद्ध च्यवनका साथमा कसरी विवाह गरेर दिनु? मनमा शङ्का द्वैत भाव उत्पन्न भइरहेको थियो। यही बीचमा महारानी सुकन्या गएर पितासँग आग्रह गर्नुहुन्छ, पिताजी हजुर किन चिन्ता लिइबक्सन्छ? च्यवन जस्ता तपोव्रती तपस्वी सन्तका गृहिणी हुन पाउनु मेरो त सौभाग्यको कुरा हो। यदि महात्मन हजुरले मलाई पत्नीका रूपमा स्वीकार गरिबक्सन्छ भने हजुरलाई म पतिका रूपमा वरण गर्न चाहन्छु। यो त मेरो जीवनको परम सौभाग्य हो, जसलाई पतिका रूपमा प्राप्त गरेपछि निष्ठापूर्वक मैले पनि नित्य सत्सङ्गको अवसर प्राप्त गर्दछु। जीवनमा सत्सङ्गद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ पिताजी, त्यसैले चिन्ता नलिगी बक्सियोस् भनेर पिताजीलाई सम्झाउनु भयो। छोरीकै आग्रहलाई स्वीकार गर्दै शर्याति नाम गर्नुभएका महाराजले च्यवनका साथमा आफ्नी सुकन्याको विवाह गरिदिनुहुन्छ। प्रशस्त दाइजोको रूपमा वैभव सम्पत्ति प्रदान गर्नुभयो। राजासँग केही पनि पदार्थ अभाव थिएन। तर बुझ्नै पर्ने कुरा के हो भने महारानी सुकन्याले विचार गर्नुभयो, मेरा पतिको अवस्था जङ्गलको बास छ, खरको झुपडी छ, अनि आज मेरा पिताजीसँग मैले वैभव लिएँ, धन लिएँ, गहना लिएँ, अन्नपाद वस्त्रहरू लिएँ भने भोलि पनि मेरो अपेक्षा त्यही मात्रै रहन्छ। त्यसैले मेरो पतिको जुन अवस्था छ त्यही अवस्थालाई व्यवस्था मानेर जे मेरा पतिसँग जे प्राप्त छ त्यही नै मेरो जीवनको लागि पर्याप्त हुन्छ भन्ने हेतुले सम्पूर्ण सामग्री पिताजीलाई नै प्रदान गर्नुभयो। केही पनि गिफ्टका रूपमा, दाइजोको रूपमा कुनै पनि सामग्री लिनु भएन सुकन्या महारानीले। आजको समाजले बुझ्न पर्ने चरित्र हो सुकन्या महारानीको। भलै उहाँबाट कमजोरी भयो होला पहिला, तर भगवत कृपाले आज जसले च्यवन जस्ता महर्षिलाई पतिका रूपमा प्राप्त गर्दै हुनुहुन्छ। कैयन नारीहरूले दाइजोको बहानामा आज पनि नेपालका धेरै ठाउँमा आत्महत्या गर्न बाध्य बन्नु भएको छ। त्यही दाइजोकै कारणले जिउँदै जल्न बाध्य बन्नु भएको छ। आफूले कमाएर त पुग्दैन समादरणीय सज्जन, अरूले दिएर कतिन्जेल हाम्रो घरको चाहिँ छाक चलाउने। त्यसैले अरूले देला र मैले पाउला भरिपूर्ण होला भन्नु चाहिँ दिवा स्वप्न जस्तै हो अरे। त्यसैले अर्काको सम्पत्ति वैभवमा कहिल्यै पनि कामना गर्न हुँदैन। आशा ही परमं दुःखं नैराश्यं परमं सुखं। आशा गर्दाखेरि चाहिँ निराशामा परिणत हुनुपर्दछ। कोहीसँग केही अभिलाषा गर्छौँ हामीले, केही चिज केही सामग्री प्राप्त भयो भने त ठिकै छ, तर प्राप्त हुन सकेन भने बहुत चिन्ता हुन्छ। त्यसैले कहिल्यै पनि केही चिजको अभिलाषा गर्न हुँदैन। जे प्राप्त छ त्यही नै मेरो लागि पर्याप्त हो भनेर सन्तुष्ट हुनुपर्दछ। त्यसैले भनिन्छ सन्तोषं परमं सुखम। ईश्वरले हामीलाई जे दिनुभएको छ त्यो नै मेरो लागि पर्याप्त छ। नभएका चिजको कहिले पनि याचना गर्न हुँदैन। समादरणीय सज्जन, महारानी सुकन्याले पनि सम्पूर्ण वैभव जति पनि पिताजीबाट पार्दै थियो ती सबैलाई फिर्ता लगिदिनु भयो। अद्भुत विवाह भयो र शर्याति राजाले च्यवनका साथमा आफ्नी कन्याको विवाह कर्म सुसम्पन्न गर्नुभयो र फर्किएर स्व राजधानी जानुभयो। दिन बित्दै गए। सुकन्या महारानीले यति सुन्दर पतिव्रता धर्मको पालना गर्नुभयो। आफ्ना पतिको प्रेमसँग शुश्रूषा गर्दै जीवन यापन गर्नुहुन्छ। पतिको लागि भनेर धर्मपरायणी सुशीला सुकन्याले वनमा जानुहुन्छ, समिधा लिएर आइदिनुहुन्छ, पतिका लागि पुष्पहरू टिपेर ल्याइदिनुहुन्छ, यज्ञका लागि सम्पूर्ण सामग्रीहरू तयार बनाइदिनुहुन्छ। यज्ञ अद्भुत अद्भुत यज्ञहरू सञ्चालन हुँदै हुँदै गए। अद्भुत आनन्द प्राप्त हुँदै गयो महाराज च्यवनलाई। एक दिन समिधा लिनका लागि भनेर सुकन्या महारानी जङ्गलमा जानुभएको समयमा त्यहाँ देवताहरूका वैद्यका रूपमा रहनुभएका सूर्यपुत्र अश्विनी कुमार अकस्मात त्यो वनमा प्राप्त हुनुहुन्छ। अनि सुकन्या देवी र ती अश्विनी कुमारका बीचमा संवाद हुन्छन्। देवी, तिमी असाध्यै सुन्दरी रहेछौ, हामी तिम्रा साथमा चाहिँ विवाह गर्छौँ भनेर प्रस्ताव गर्नुहुन्छ। हेर्नुहोस्, म आबाला नारी पतिव्रता धर्म पालना गर्ने सुकन्यालाई आज यहाँहरूले कुनै भेषमा आएर मेरो परीक्षा लिँदै हुनुहुन्छ। यहाँहरू जो हुनुहुन्छ, मेरो पतिव्रता धर्मको मैले भरपुर पालना गरेको छु, म श्राप दिन्छु भनेर अश्विनी कुमारलाई श्राप दिन खोज्दै हुनुहुन्थ्यो। दुई अश्विनी कुमारले स्वरूपमा आउनु भएर अनि सुकन्यालाई भन्नुहुन्छ, देवी हजुर धन्य धन्य हुनुहुन्छ, हजुरको हामी परीक्षा लिँदै थियौँ, पतिव्रता धर्मको कस्तो पालना गर्नुभएको छ भनेर हामी त हजुरको परीक्षाको लागि भनेर यहाँ आएका हौँ, हजुरलाई पत्नीका रूपमा स्वीकार गर्नका लागि होइन। देवी, हजुरको यो अद्भुत पतिव्रता धर्मको पालना देखेर हामी प्रसन्न भएका छौँ। अब हजुरले चिन्ता लिनु पर्दैन, हजुरका वृद्ध च्यवनलाई हामी हाम्रा तपोशक्तिद्वारा नवसुन्दर स्वरूप प्रदान गर्दछौँ। सुकन्या महारानीले अश्विनी कुमारलाई साथमा लिएर आफ्ना आश्रममा जानुभयो र सम्पूर्ण वनमा जे घटना घटेको थियो आफ्ना पतिसँग निवेदन गर्नुभयो। र अश्विनी कुमारहरूले यहाँ दुई शर्त लगाउनु भएको छ, देवी हजुरका पतिको नवसुन्दर स्वरूप त प्राप्त हुन्छ, तर कसरी भन्दा यहाँ नजिकै भएको एउटा तलाउमा च्यवनका साथमा हामी दुई कुमार पनि त्यहाँ प्रवेश गर्दछौँ। त्यो नदीबाट बाहिर आउने बित्तिकै हामी तिनैजनाको स्वरूप कस्तो हुन्छ? एउटै स्वरूप हुन्छ। त्यतिखेर हजुरले आफ्नो पतिलाई चिन्नु पर्नेछ। बडा धर्म सङ्कट आइलाग्यो, तैपनि जीवन भनेकै जीवनमा जसले सङ्कटलाई सामना गर्न सक्यो उसैले जीवनलाई सफलता प्रदान गर्न सक्दछ भन्ने हेतुले सुकन्या महारानी मन्जुर बनिन्। च्यवन महर्षिलाई साथमा लगेर अश्विनी कुमार तलाउमा प्रवेश गर्नुभयो। तलाउबाट बाहिर निस्कँदाखेरि त हेरिरहँ लाग्ने बडा नवसुन्दर स्वरूप पो त्यहाँ देखियो सज्जन। अब सुकन्या महारानीलाई धर्म सङ्कट आइलाग्यो, आफ्ना पति कसरी चिन्ने? परमधामको चिन्तन गर्नुभयो, भगवान आज मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण परीक्षा छ, हे हरि यो परीक्षाबाट यदि मेरो पतिव्रता धर्म सफल भएको छ भने यो तपस्याको यो परीक्षाको घडीबाट मलाई पार लगाइदियो भनेर आग्रह गर्नुभयो। यसो हेर्नुभएको देवताका नेत्र चाहिँ कहिले पनि झिम्किँदैनन् अरे। देवतालाई के भनिन्छ? अनिमिष भनिन्छ। अनि हजुर हाम्रो चाहिँ नचाहे पनि आँखा के हुन्छ? झिमिक झिमिक गर्छ। त सुकन्या महारानी हेर्दै भइबक्छन्, त्यहाँ दुई कुमारको नेत्रका ती पलकहरू झिम्किएका छैनन्, एक कुमारको मात्रै पलक झिम्किएको छ। अनि छायाको रूपमा पनि केवल एक पुरुषलाई मात्रै देख्दै हुनुहुन्छ सुकन्या महारानीले। गएर सुन्दर त्यो वरको माला लगेर चाहिँ वरणीको माला लगेर धारण गराइदिनु भयो। स्वर्गबाट पुष्पवृष्टि भयो, नगरा दुन्दुबीहरू बाजाहरू बज्न लागे। धन्य सुकन्या जसले आफ्नो पतिव्रता धर्मको पालना गर्दै पतिव्रता धर्मको तपोशक्तिद्वारा आफ्ना वयोवृद्ध पतिलाई सुन्दर स्वरूपमा परिणत गराउन सफल बन्नुभयो। भक्तवत्सल भगवानको।
बोली आनन्द कन्द भगवानको। आउनुहोस् एउटा भजनमा हामी आनन्दित बनाऊ। आमाहरू आनन्दले खुट्टा तन्काउन पनि सक्नुहुन्छ, भएन भने आनन्दले बसेर ताली बजाउँदा नि मिल्यो है। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। आँसु पानी झर्ने भने कसले पुछिदेला, झर्छ आँसु बरार कसले पुछिदेला, यो दुःखको सागरबाट कहिले मुक्ति मिल्ला, यो दुःखको सागरबाट कहिले मुक्ति मिल्ला। छेक्यो मलाई प्रभु, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। हरि बोल। प्रभु मेरो कहले कहाँ, मन मन बस्छु म मन कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ, विषयको वासनाले जान्छ जहाँ जहाँ। छेक्यो मलाई हरि, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। हरि बोल। बस्नेहरू सबैले ताली बजाऊ है। साँझ बिहान जहिले तैले गर्छु खेतीबारी, साँझ बिहान जहिले तैले गर्छु खेतीबारी, मेरो मेरो भन्दा भन्दै कुले जुङ्गादारी, मेरो मेरो भन्दा भन्दै कुले जुङ्गादारी। डुब्ने लाग्यो भवसागर, डुब्ने लाग्यो भवसागर, आउन हरि दया गरी लगाउ किनारा, आउन हरि दया गरी मलाई अह छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। आँखा पनि देखिँदैन कान बहिरो भयो, आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तो जीवन हाम्रो आज कता गयो, फुल जस्तो जीवन हाम्रो आज कता गयो। डुब्न लाग्यो ए हरि डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाउ किनारा, आउन हरि दया गरी लगाउ किनारा। छेक्यो मलाई ए हरि छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाउ किनारा, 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 आउन हरि दया गरी लगाउ किनारा। हजुर, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। यो मिठो भक्ति सङ्गीत यहाँहरूको लागि हामीले प्रस्तुत गर्यौँ।